यो भ्रष्ट सरकारसँग आग्रह गर्छु, नेताहरू यति पतन भइसक्नु भएको छ, जनताले लट्ठी लिएर होइन जुत्ता लिएर हान्ने टाइम आइसकेको छ।
बसौँ बसौँ, ढुङ्गाले हान्छ यार। बसौँ बसौँ तल सबतिर। बसौँ बसौँ, ढुङ्गाले हान्छ यार। ओइ ज्यान बचाउनु है दाइ, ओ दाइ ज्यान बचाउनु यार, ढुङ्गाले हानेर। दर्शक अहिले हामी सिराको मिर्चैया नगरपालिका वडा नम्बर 6 कटारी चोकमा छौँ। र यो चोक देख्न सक्नुहुन्छ तपाईँले। र यहाँ चाहिँ यो सडक पनि देख्न सक्नुहुन्छ, हिलामे सडक छ। र यो हिलामे सडक चाहिँ यहाँको स्थानीयवासीहरूले पटक पटक आन्दोलन गर्दै आइरहेका थिए र आज चाहिँ यहाँ ठुलै आन्दोलन भइरहेको छ। प्रहरी प्रशासन प्रहरीहरू आएको छ खुलाउनको लागि, तर उहाँहरू मानिरहनु भएको छैन। जसका कारणले चाहिँ यो पूर्व पश्चिम राजमार्गमा सयौं गाडीहरू देख्न सक्नुहुन्छ।
होइन, अब हिजोको दिनमा पनि तपाईँहरूसँग समग्र एक प्रकारको वार्ता भयो, टेबल टकले के आउटपुट भयो? आउटपुट देखाएको पनि दिएको छैन, होइन? होइन, सरकारको टेबल टकको कुरा भएको हो नि, होइन? त्यो कुराले कुनै निकास त दिनु पर्यो नि त। जनताले विकास र निकास सँगै खोजेको हो क्या। अब हेर्नु त, यति नै अप्ठ्यारो परिस्थिति छ यहाँ। दुई दिन घाम लाग्यो भने धुलो त्यतिकै, एक दिन पानी पऱ्यो भने पानीको निकास पनि छैन, ढलको निकास खोइ कहाँ छ?
कतिपटक बसेको छ यसको छलफलको लागि, अहिलेसम्म के निष्कासन आएको छैन?
रोडको फैसला समात्यो, चिप्स हालिदिएको थिएँ होइन, अब त
कालो पत्रै हुन्छ त।
होइन,
राष्ट्रपति आउँदा कार्पेट ओछ्याउँछ, हाम्रो जनताको कर्म साला नेताहरू रोटी सेक्ने के हो?
सम्पत्ति हमरा से कम होतै,
हामीले जे भन्थे
हमरो बात बुझ पड़तै ने। कहीं जो मोटरसाइकिल गाड़ी चले
जब बुझिरहेको आन्दोलन छ त्यही दिनदेखि पानी पठाउँछ।
सरपञ्च थियो 8 बजेदेखि काम सुरु गर्ने।
त्यो माटो ल्याइदियो नि त।
ऊ सब कता गेलै? यस्तो धुलो सया छ, यस्तो धुलो सया छ, त्यसको कुनै सीमा छैन। यो फोहोर मिर्चा भएकोले यहाँ बाहिरबाट आउने जति पनि पहिले हाम्रो चारैतिरको मान्छेहरू यहाँ आएर सपिङ गर्थे, आज धुलोले गर्दा बाहिरको मान्छे जम्मै प्राय आउन छोडेको छ। त्यसले गर्दा हाम्रो व्यवसाय एकातिर झरेकै छ। अर्कोतिर सबभन्दा नेगेटिभ इम्प्याक्ट व्यापारीहरू, धेरै व्यापारी लङ्स इन्फेक्सन भएर मरेका पनि छन् यो 6 वर्षभित्र। हाम्रो उद्योग वाणिज्य सङ्घका उपाध्यक्षज्यू एकजना बित्नुभयो धुलोको इन्फेक्सनले गर्दा। त्यस्तै म आफै पनि लङ्सको इन्फेक्सन भएर धुलोले गर्दा, डस्ट एलर्जीले गर्दा मलाई पनि 3 महिनाको दबाई अपोलोमा गएर नेपालमा नठिक भएर कलकत्ताको अपोलोमा गएर जचाएर 3 महिना त्यहाँ इलाज भएर ठिक भएर आएको। अब हामीले कति बर्दाश्त गर्ने? राज्यलाई हामीले कर मात्र तिर्ने हो र? हाम्रो यो समस्या भनेको एकदम जटिल छ। हामीले विगत 6 महिना सालभरदेखि हडताल गर्दै आएका छौँ, बिचबिचमा गर्थ्यौँ। सहमतिको लागि प्राय सबै निकायबाट कोही न कोही आउँथे, आएर सहमति हुन्थ्यो, तर सहमति गरेर पनि कसैले आजसम्म कुनै किसिमको कार्यान्वयन गरेको छैन। त्यसले गर्दा हामी आज धेरै आक्रोशित छौँ। अब हाम्रो आजबाट निर्णय भएको छ, हाम्रो जबसम्म यसको ठोस निकास हुँदैन र बनिसक्दैन तबसम्मको लागि हामी सम्पूर्ण व्यापारीहरूले आफ्नो आफ्नो पसल बन्द गरेर हामी रोडमा बस्ने निर्णय गरेका छौँ। सबभन्दा ठुलो हिजै हाम्रो डी साहब र चाइना कन्स्ट्रक्सनको इन्जिनियर दुईजना आएर हामी आन्दोलनकारी व्यापारीहरू बीच उहाँले इलाका प्रहरी कार्यालयको इन्सपेक्टरको रोहबरमा जब बैठक हिजो भयो, एकदम 2-3 घन्टाको राम्ररी बैठक भएको छ। बैठकमा के हिजो सहमति भयो भने आज बिहान 8 बजेदेखि तपाईँहरूको ग्रेडिङ र जहाँ जहाँ खाल्डो छ त्यसको प्याकिङ गर्ने र मङ्गलबार उच्च स्तरीय चाइना कम्पनीका चिफ इन्जिनियर, त्यसपछि यहाँ ढलका चिफ इन्जिनियर वा चिफ, त्यसपछि हाम्रो जिल्लाको सिडिओ साहब, त्यसपछि यो कञ्चनपुर र कमला सडक खण्ड हेर्ने चिफ इन्जिनियर विनोद सर लगायत यहाँका आन्दोलनकारी व्यापारीहरू सबै बसेर उच्च स्तरीय वार्ता गर्ने र त्यसमा जुन चाइनिज कम्पनीले ठेक्का पाछ त्यसलाई प्राथमिकतामा राखेर यो एरियामा जस्तो मिर्चियामा कटारी चोकमा फ्लाइओभरको कन्सेप्ट छ जुन हाम्रो फ्लाइओभर बनाउनु पर्नेछ, त्यसपछि 4 लाइनको फ्लाइओभर हुन्छ र 2 लाइनको सर्भिस लेनको कुरो छ, जुन सर्भिस लेन त्यो फ्लाइओभरको दुवैतिर हुन्छ। हामीले के संवाद गर्यो भने यो उच्च प्राथमिकतामा राखेर यसलाई हामी सर्भिस लाइनलाई कम्प्लिट गरौँ र बिचमा जुन धुलो उड्ने ठाउँ छ त्यसलाई पनि एउटा व्यवस्थापन गरेर स्वच्छ मिर्चा, त्यसपछि ढलको छ, हाम्रो ढल पनि त्यति ओरिजिनल बनाएको छैन। मलाई लाग्छ यो ढल पनि हुन 58 करोड 52 करोडको बजेट थियो, तर 38 करोडमा लागेको छ। यो 38 करोडको ढलले पनि के थेग्ला नथेग्ला ठेगान छैन। अलिअलि सानो बारिसमा पनि त्यसले धेरै ठाउँमा आफ्नो मुख छोडिदिएको छ र त्यहाँ ठुलो ठुलो खाल्डाहरू भएका छन्। म यो भ्रष्ट सरकारसँग आग्रह गर्छु, तपाईँहरू नेताहरू यति पतन भइसक्नु भएको छ, कि त्यसलाई अब जनताले लट्ठी लिएर होइन, जुत्ता लिएर हान्ने टाइम आइसकेको छ। तपाईँहरूको गलत नेतृत्वले गर्दा, यो राजनीति दलको गलत नेतृत्वले गर्दा हामी सर्वसाधारण जहाँ पनि पिसेका छौँ। म राज्य लगायत हाम्रो सम्पूर्ण नेतागणलाई आग्रह गर्छु, जति पार्टीहरू हुनुहुन्छ तपाईँहरू रातारात धनी हुनुहुन्छ, त्यो कुन बाउको सम्पत्ति लिएर धनी हुनुभएको छ, कुन पैतृक सम्पत्ति लिएर धनी हुनुभएको छ? हामी व्यापारी भनेको 10 जनालाई रोजगार दिएछौँ, देशलाई ट्याक्स बेर गरेका छौँ, त्यसपछि आफ्नो जीवनयापन चलाएको छ र तपाईँको देशलाई हामीले चलाएको छ र तपाईँहरू हाम्रै बजेट लिएर रातारात अरबपति हुनुभएको छ। लाज लाग्नुपर्ने, तपाईँहरूको देशमा ट्याक्समा कतिको कन्ट्रिब्युसन छ त्यसलाई तपाईँ विचार गर्नुहोस्। यतिकै होइन, तपाईँहरूले गर्दा जुन हामीलाई शास्ति भोग्नु परेछ, आज जुन हामी श्रीलङ्काको हालतमा भइरहेछौँ, त्यसको नैतिक जिम्मेवारी दिएर तपाईँहरूले जम्मै नैतिक जिम्मेवारी लिएर तपाईँहरूले सबै व्यापारीलाई हेर्नुपर्ने हुन्छ। अन्यथा तपाईँको पद होइन, यो मिर्चिया मात्रै होइन, पुरै देशका जनताले तपाईँहरूलाई कालो मोसो दरेर जहाँ तहाँ यही आगामी चुनावमा जनप्रतिनिधि जुन चुनाव भइरहेछ प्रतिनिधि सभाको, सबै दललाई हामी जनताले मजा चखाउनेछौँ र तपाईँलाई धेरै ठुलो सजा दिनेछौँ भन्ने हामी तपाईँलाई विश्वास गर्न खोजेका छौँ।
हाम्रो मिर्चियाको बाटोहरू हेर्नु, हाम्रो अवस्था हेर्नु, व्यापारीहरू जीर्ण अवस्थामा छ, हाम्रो व्यापारहरू चौपट भइसकेको छ।
त्यसरी हेर्नुहोस् हाम्रो जनताको के भइरहेछ।
हेर्नु हाम्रो दशा हेर्नु, हाम्रो सब व्यापार बन्द गरेर सडक बाटोहरू जीर्ण अवस्थामा छ। काम भइसकेको कारणले पनि अब 15-20 दिनदेखि यो गाडी यहाँ थन्किरहेको छ। हेर्नु रोड बाटोको समस्या हेर्नु, हाम्रो अब कसले समस्या हामीले अब आन्दोलन गरिरहेको छौँ।
ऊ त्यो गाडीलाई हान्दै आयो क्या। नेता गाडी हो
प्रदेश सरकार गाडी हो, प्रदेश सरकारको गाडी टार्गेट गरे कि यिनीहरूले अगाडि लिएर आयो भने त्यही भएर त पुलिस गइहाल्यो। सामान्य सामान्य गर्दा गर्दा झडप हुन्छ, एउटाले पक्का हान्यो भने त अनि तनाव भइगयो उता। पुलिसलाई त लास्टै गाली आउँछ, तनाव। झन्डा त छोपेर आउनुपर्छ नि
त्यो गाडी माथि चढाएको माथि गडबडै थियो।
तपाईँको त्यो हो उताको?
साइकल
ए मलाई मैले तपाईँको गाडी होला भन्ने अर्कै गाडी रहेछ फेरि यहाँ चाहिँ, अर्कै गाडी छ, गाडीमा नचढ्नु भनिरहेको थियो कि मलाई।
हजुर
म चाहिँ त्यो बसमा आएको कि पछाडि। र तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ त्यहाँ एउटा प्रदेश सरकारको गाडी छ। प्रदेश सरकारको गाडीतर्फ आन्दोलनकारीहरू अगाडि बढ्छ, प्रहरीहरू चाहिँ त्यहाँ हटाउन सुरक्षा दिनको लागि अगाडि बढेका छन्।
अब त रमाइलो होला जस्तो।
झन् भद्रगोल हुन्छ कि जति समय राख्यो त्यति भद्रगोल हुँदै जान्छ। एउटा न एउटा सन्किँदै आउँछ, एउटाले एउटा भने मान्दैन, आन्दोलन होइन बोलाइरहेको छ यहाँ। थोरै भइसक्यो त गाडी कहाँ हो कहाँ देख्नै सक्दैन उता त।
त्यही भने त्यो उहाँसम्म यार दाइ।
यहाँ त बिजोग भइसक्यो। यता यो काठमाडौँ जाने बाटो हो यो।
जम्प हान्दै गाडी चढ्न पाएन होइन।
हजुर
चार्ज मात्र सकायो, फोड्न सकेन न यिनीहरूले फोड्न सकेन।
मेरो नि आधी भन्दा धेरै भइसक्यो यहीँको मान्छे ब्याट्री मेरो पनि। त्यहाँ त अब सुरै भयो नि।
त्यहाँ रहेछन् है जोसिलो मान्छे, बल्ल थाहा पायो हामीले।
ए
हान्नु न हामी पनि।
अहिले असर कहाँ छ भने भागा भागा।
हाम्रो त आफ्नै गाडी माथि गयो, अब कतै रमाइलो।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।